हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सप नेम फिसिङ ट्याकल स्टोर। आज चाहिँ मैले प्याकिङ अनि कुरियर कहाँ कहाँ हुन्छ हाम्रो चाहिँ कुरियर नेपालभरि जहाँ पनि हुन्छ, अल ओभर नेपाल सर्भिस छ हाम्रो चाहिँ। अनि टाइम चाहिँ सोधिराख्नुहुन्छ, टाइम चाहिँ लाग्ने गर्छ है। जस्तै काठमाडौँ पोखरा हो भने 1 टु 2 डेजमा पुग्छ भने धरान यिनीहरूको ठाउँमा चाहिँ थोरै टाइम लाग्छ, 2, 3, 4 दिन लाग्ने गर्छ। त्योभन्दा पनि टाढाको हुनुहुन्छ भने 7 डेजसम्म चाहिँ कुरियर हुने गर्छ। कहिलेकाहीँ चाहिँ ढिलो चाँडो हुने गर्छ। हुन त मैले अपडेट दिइरहेकै हुन्छु मेसेज गर्ने बित्तिकै हजुरहरूले चाहिँ। अनि प्याकिङ चाहिँ ढुक्क भएर हजुरले अर्डर गर्दा चाहिँ हुन्छ है, किनभने सिओडी पनि अभाइलेबल छ। सामान धेरै टाढाको ठाउँमा चाहिँ अब एउटैबाट मेरो कुरियर सर्भिस हुने गर्छ, किनभने यस्तो आइटम चाहिँ भाँचिने जस्तै धेरै कस्टमरले भन्ने गर्छन् अरू कुनै कुरियर हामी कहाँ यो कुरियर छ त्यसमा हालिदिनु भन्नलाई भन्नुहुन्छ, हामी कहाँ यो कुरियर छ त्यसमा हालिदिनु सजिलो हुन्छ मलाई, हाल्न सकिन्छ। तर यो यस्तो आइटमहरू भनेको जस्तै सानो एउटा कुनै धागो अर्डर गर्नुभएको छ भने त जुन पनि कुरियरमा गएर हालिदिन्छु है मैले। तर यस्तो आइटम चाहिँ यो 2 पिस रडहरू जुन भाँचिने चान्स एकदम 100% छ कि यो भाँचिने चान्स, त्यसको लागि चाहिँ मैले एउटै कुरियरसँग काम गर्ने गर्छु सधैँभरि। अहिलेसम्म त वहीँसँग गरिराखेको छु अहिले, किनभने यो फिसिङ रड हो, माछा मार्ने रडहरू हो, भाँचिने चान्स बढी हुन्छ। त्यो अनुसार यतिसम्मको भइसक्यो कि सबैलाई थाहा छ यो रड हो। माथि नै मैले लेबलहरू धेरै टाल्ने गर्छु यो यस्तो आइटम हो भनेर। त्यही भएर चाहिँ मैले अन्त्य कुरियरहरूमा चाहिँ दिन खोज्दिनँ यो रडहरू चाहिँ, चान्स एकदम बढी छ नि त। अलमोस्ट अहिले नभए नि एक दुईवटा रडहरू यति वर्षमा चाहिँ एउटा दुईवटा रड चाहिँ भाँचिएकै छ। त्यही भएर अब यस्तो महँगो आइटम भाँच्यो भने गाह्रो हुन्छ। अनि प्लस त्योभन्दा नि हजुरले चाहिँ फिसिङको ट्रिप जानलाई यताउता गरेर तपाईँले पुरै गरेर अर्डर गर्नुहुन्छ यो टाइममा पुगोस् भनेर, त्यतिखेर पुग्न त पुग्यो, भाँचेर पुग्यो भने त हुन त मैले चेन्ज गरिदिन्छु, तर तपाईँलाई नमजा लाग्छ। त्यही भएर चाहिँ मैले एउटै कुरियरबाट यो सामान चाहिँ पठाउने गर्छु यस्तो आइटमहरू चाहिँ। अनि प्याकिङ कुरो अझै गर्नु पर्दाखेरि चाहिँ तपाईँले ढुक्क भएर अर्डर गर्दा हुन्छ है। मैले अलमोस्ट धेरै ठाउँमा सामानहरू कुरियर गरिसके पनि यहाँ साइडमा डिस्प्ले पनि हेर्न सक्नुहुन्छ प्याकिङको सबै आइटमहरू चाहिँ, यो सबै 2 सेक्सन रडहरू कतिसम्मको हुन्छ सबै हेर्न सक्नुहुन्छ डिस्प्लेमै मजाले। त्यही भएर चाहिँ मैले हरेक कुरियरमा चाहिँ दिन खोज्दिनँ, गाह्रो हुन्छ। सबैलाई भनिराख्नुपर्छ यो यस्तो खालको रड हो। त्यही भएर चाहिँ सानो सानो आइटम हो भने त मजाले सकिन्छ। अनि एउटै कुरियरबाट गर्ने भएकोले चाहिँ मैले चाहिँ सिओडी अभाइलेबल गरेको छु। अर्को कुरियरमा हालिदिनु, सामान पाएपछि पेमेन्ट गर्छु भन्नुहुन्छ, त्यो मिल्दैन, किनभने अरू कुरियरमा चाहिँ सिओडी मेरो अभाइलेबल त्यस्तो हुँदैन, एउटै कुरियरबाट हो। मजाले तपाईँले सामान रिसिभ गर्नु, पेमेन्ट गरेर अनि त्यो अनुसार गर्न सक्नुहुन्छ। प्रिपेड जुन पनि हुन्छ, बाहिरबाट नि भन्नुहुन्छ म चाहिँ आउँदैछु यो ठाउँमा सामान पुगाइदिनु, मेरो फ्यामिलीले रिसिभ गर्नुहुन्छ, मजाले अर्डर गर्नुहुन्छ है। त्यसरी मैले गरिसके पनि जे आइटम पनि तपाईँले सानोदेखि ठुलो सबै आइटम अर्डर गर्न सक्नुहुन्छ। अनि रिप्लाईको कुरो चाहिँ कस्तो हुन्छ भने एकदम फ्री भएकोलाई मजाले कुरा भयो भयो अनि अर्डर पनि पुगाइदियो, त्यसको 2 दिनपछि मेसेज गर्नुभयो, त्यतिखेर फ्री नहुन पनि सक्छ। अस्ति चाहिँ रिप्लाई गरिराख्नु भएको थियो, आज चाहिँ रिप्लाई नै गर्नुभएको छैन, त्यतिखेर बिजी हुनसक्छु, त्यही भएर है एक दुईचोटि भएको छ, त्यही भएर यो कुरा नि भनिदिइहालेँ। ल जे होस्, फिसिङको आइटम यो प्रपर फिसिङको लागि हो, यसमा अरू मिक्स केही पनि छैन। जस्ट फिसिङ गर्न चाहनेको लागि चाहिँ यो पसल हो। फिसिङ रड, रिल, लाइनहरू, लुरहरू अलमोस्ट सबै आइटमहरू पाइन्छ। तपाईँलाई जे चाहिन्छ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, त्यो छ भने मैले फोटोहरू पठाइदिन्छु सिधै, छैन भने सकेसम्म चाहिँ मगाउन कोसिस गरिन्छ। अब टाइम पनि लाग्ने गर्छ, किनभने यहाँ त्यस्तो डिलर सिलर छैन डाइरेक्ट मगाउने हामीले पनि, त्यही भएर चाहिँ ल thank you.